5 देउराली क्षेत्रमा पनि हिजो पनि श्रमदान थियो। अस्ति बगरकोट पुल जोगाउन भएको थियो। एकदमै सबै क्षेत्रमा अहिले श्रमदान निकै चलिरहेको छ र यो चाहिँ नगर प्रमुखज्यूकै आह्वानमा भइरहेको श्रमदान हो। यो आयो ल जसिहाल्नुहुन्छ उहाँ। आयो ल त
नमस्कार हजुरलाई, पाहुनाज्यूलाई नमस्कार।
हजुर
बेलबारीबाट आइदिनु भयो, सम्झिनु भयो हाम्रो श्रम अभियानलाई धन्यवाद।
हजुर
बगाएको ठाउँमा माया लाग्छ, रुनु मनै लाग्छ। म त खोलाले यसरी लाग्यो भने त यहाँ चाहिँ आरसिटी वाल लाउनु पाएदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो।
हजुर
म श्रमदाता हुँ। हेर्दिन कसैको आश, बन्दिन जिउँदो लास।
हजुर
श्रमले बनाउँछु परिवेश, बनाउँछु श्रमले आफ्नो देश भनेर देशभक्तको लागि जति सक्छ गर्ने।
हजुर ल हेर्नुहोस्।
सेराजेनमा गएर बोल्ने भएको उहाँले गर्दा म पनि बोल्ने भइसकेँ।
बाजेले होइन, हाम्रो अब हजुरबुवा पुस्तादेखि लिएर नाति नातिना पुस्ता अनि
नाति नातिनीसम्म 3 पुस्ता छ यहाँ। अनि
ल दर्शकहरू, म अहिले श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु र यहाँ चाहिँ आज आरा-धरान अलिकति जोखिममा परेको छ र त्यो आरा-धरान जोगाउनको लागि धेरै श्रमदाताहरू आएर श्रमदान गरिराख्नु भएको छ। त्यही विषयमा रिपोर्टिङ गर्न आउँदाखेरि यहाँ थुप्रै पर्यटकहरू आज यो श्रमदान चौतारीमा म देखिरहेको छु। पर्यटकहरू पनि थुप्रै हुनुहुन्छ र यता धमाधम आज यो गोर्खा चौतारी टिमले पनि यहाँ काम गरिराख्नु भएको छ। काम धमाधम भइरहेछ है। ल गोर्खा चौतारी टिम, ओके, गोर्खा चौतारी टिमको काम। यहाँ हाम्रो मेयर साहबको यो प्रतिमा अनावरण हुन बाँकी रहेको छ। यता फेन्सिङ पनि भइसकेको छ। गोर्खा चौतारीको एरिया आफ्नो एरिया छुट्याएर दर्शक महानुभावहरू, र यो ठ्याक्कै यसरी काम हुँदैछ। यो खुकुरीको चाहिँ आकार, ओहो ल यो उनै लगाइसकिएछ। ठ्याक्कै खुकुरी देखिने गरी यो चाहिँ खुकुरीको ठ्याक्कै आकार छ यहाँनिर। यो रेलिङमा खुकुरी यसरी निकालेको छ। दाजु नमस्कार, धमाधम काम हुँदैछ।
नमस्ते, काम हुँदैछ।
अनि कता तपाईँ?
ए त्यहाँ पानी साह्रो तिर्खा लागेर दिनुहोस् न, पानी भनेको ढिलो गऱ्यो कि त्यहाँदेखि म साह्रो तिर्खा लागेर हिँडेको।
ओके दाजु, ल हाम्रो कुलदीप दाजु। दाजु नमस्ते।
नमस्कार भाइ, म ह्यामर लिनु हिँडेको,
लु हजुर कता? ए काम धमाधम भइरहेछ है?
भइरहेको छ, चालु भइरहेको छ।
ओ चालु छ, ल काम चालु छ, श्रमदान चालु छ आज। यता गोर्खा चौतारी, ओहो ल गोर्खा चौतारीको कलर एकदमै राम्रो देखिएको छ। यहाँ यसरी यो गोर्खा चौतारीको यो अथवा यो जुन हाम्रो बाटो छ, बाटोको साइडमा यसरी यो गमलाहरू राखिसकिएको छ। अब यहाँनिर फुलहरू हुनेछ। निकै सुन्दर यो बाटो, निकै सुन्दर आकर्षक देखिनेछ दर्शक महानुभावहरू। यता आरा-धरान, हे आरा-धरान श्रम संस्कृति पार्क क्षेत्रको पहिलो भनौँ अब यो पार्क बनेको थियो र यही पार्कको संरचना आरा-धरानलाई जोगाउनको लागि आज श्रमदान भइरहेको छ। यहाँ पर्यटकहरू केही सीमित सङ्ख्यामा हुनुहुन्छ आज, किनभने बर्खा लाग्यो, बर्खामा धेरै मानिसहरू अब त्यति घुमघाममा निस्किनुहुन्न र ठ्याक्कै यहाँ आरा-धरान जोगाउनको लागि भइरहेको श्रमदान। ल हेर्नुहोस्, यहाँनिर श्रमदाताहरू निकै ठुलो सङ्ख्यामा देखिँदै हुनुहुन्छ। आज पनि हरेक दिन जसो श्रमदान भइरहेको छ। विभिन्न ठाउँहरूमा आफ्नै भनौँ न यो सर्दो सेउती खोला किनारमा पनि श्रमदान चलिरहेको छ। स्थानीयवासीहरूको बिचमा वडा नम्बर 11 पनि श्रमदान चलिरहेको छ। सुनौलो बस्ती जोगाउन। त्यसै गरी वार्ड नम्बर 5 देउराली क्षेत्रमा पनि हिजो पनि श्रमदान थियो। अस्ति बगरकोट पुल जोगाउन भएको थियो। एकदमै सबै क्षेत्रमा अहिले श्रमदान निकै चलिरहेको छ र यो चाहिँ नगर प्रमुखज्यूकै आह्वानमा भइरहेको श्रमदान हो। यो सर्दो उर्लिँदाखेरि यो आरा-धरानलाई क्षति पुग्ने सम्भावना अथवा त्यो जोखिम देखिए पछाडि जोगाउनको लागि, आरा-धरानलाई जोगाउनको लागि यहाँ किसनजी निकै ठुलो ढुङ्गा बोकेर आउनुभएको छ। यो श्रमदान चलिरहेको छ। दर्शक महानुभावहरू, महिला दिदीबहिनीहरू पनि ठुलो सङ्ख्यामै हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता 85 वर्षको काजिमान बा जोसिएर युवाहरूकै पङ्क्तिमा हुनुहुन्छ उहाँ।
घरि हराउने, घरि पानी खाने, के हो के हो।
हाम्रो सबभन्दा युवा श्रमदाता बा पनि हुनुहुन्छ यहाँ। ल
आयो
आयो, ल जोसिहाल्नुहुन्छ उहाँ।
आयो आयो आयो। ल होइन हौ, घरमा बस्नु ठग्ने भए त।
आयो आयो, त्यही त है।
ल त
थक्ने बा।
ओ हाम्रो सत्यजी हो।
आयो
आयो
आयो आयो आयो। ओ ल सुमन पनि, ओ सुमन।
सुमन भाइलाई बधाई छ, बधाई छ।
ल हाम्रो युवाहरू आयो, बाजे आयो।
आयो
ल हेर्नुहोस् हाम्रो जोस, यस्तो जोस छ हाम्रो बाजेको जोस होइन।
आयो आयो।
कति 85 कि 88 पो त, सरी मैले त 85 भनेछु।
ए जति भने नि भयो।
8 8 18 भन्दा पनि भयो होइन?
जति भने पनि
ए तपाईँ बोल्नु हुँदैन क्या हौ?
8 8 18।
है, बोल्नु पर्यो, बोल्नु पर्यो। ल है, होइन हाम्रो बाजेको जोस देखेर कस्तो लाग्छ तपाईँलाई
एकदम खुसी लाग्छ नि, हामी पनि यस्तै जोसिलो हुनु पाऊँ उहाँको उमेरसम्म, त्यस्तो लाग्छ।
यो उमेरमा? हजुर हजुर, होइन पक्कै पनि।
अब हेरौँ कस्तो हुन्छ होइन, तर अब
आयो
ल हेर्नु, हजुर हो हो,
यस्तो हुनु, उहाँ जस्तो हुनु पाए धेरै खुसी, भाग्यमानी ठान्छौँ हामीले।
युवाभन्दा कम हुनुहुन्न नि उहाँ त होइन, एकदमै कोही युवाभन्दा कम हुनुहुन्न, किनभने उहाँको यो जोस उमेरले होइन रहेछ क्या, यो मनले हुने रहेछ जोस होइन, त्यस्तो जोस छ।
हजुर हजुर, कम हुनु न। मनले हो, मनले हो, एकदमै मनबाट ऊर्जा छ उहाँको।
हजुर पक्कै पनि। ल हेर्नुहोस् यो लहर, यति धेरै श्रमदाताहरू हुनुहुन्छ। यहाँ माथिबाट आज सङ्कलन भइरहेको छ ढुङ्गा, र यो लहर श्रमदाताहरूको यो लहर आयो आयो। ल हाम्रो बाजेको यस्तो जोस छ। र यहाँ यता चाहिँ यो ग्याबिङ जाली, यहाँ म तपाईँहरूलाई देखाउँछु महानुभावहरू, यो पल्टिन आँटेको छ यो ग्याबिन होइन। अस्तिको दिन मात्रै पनि हामीले रिपोर्टिङ गरेका थियौँ क्लिक धरानबाट नै होइन। हाम्रो गीता बाइङ दिदीले पनि भन्दै हुनुहुन्थ्यो, सविताजीले रिपोर्टिङ गर्नुभएको थियो, यो जोखिम थियो र यही जोखिमलाई अब अझै न्यूनीकरण गर्न यो ग्याबिनलाई फेरि बगाएर नलैजाओस् भनेर सेफ्टीको लागि ग्याबिनसँगै यो ग्याबिन भत्क्यो भने त फेरि उता हाम्रो महत्त्वपूर्ण आरा-धरानको संरचनालाई पनि क्षति पुग्छ, यहाँबाट खोलियो भने त्यसलाई जोगाउनको लागि पनि यो यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, यता यो ग्याबिन यो सम्भवतः आज लगाएको यो आज लगायो है यो। ओहो ल हेर्नुहोस् यति काम भइसकेछ। यता अर्को पनि लाग्दैछ जाली, ग्याबिन जाली।
लाइन कहाँसम्म हुँदैछ?
के हुँदैछ र दाजु, के हुँदैछ र दाजु?
ढुङ्गा कोट्न फेरे कोट्न फेरे हुँदैछ।
त्यो भनेको के हो, अलिक बुझ्ने गरी।
इङ्ग्लिस बोलेको
ल
ढुङ्गा कोट्न फेरे हुँदैछ।
ल जस दाइ पनि बिहानदेखि नै आउनुभयो होला नि दाइ?
होइन, अघि कति 11 11:30तिर कति बेला आइपुग्यो?
हजुर। ए ए ए अब यो विशेष गरी चाहिँ आराधनालाई जोगाउनको लागि यो।
जोगाउनको लागि जस्तो सानोतिनो कुरोहरू कामहरू भइराखेको हुन्छ, यसलाई बनाउँदै लानुपर्छ होइन।
हजुर हो हो
बडे बडे सहरमा छोटी मोटी बातें होती रहते भन्छ नि, सानोतिनोहरू बिग्रिराखेको हुन्छ, यसलाई फेरि रेनोभेसन मेन्टेन गर्दै लानुपर्छ।
हो हो यस्तो भइ नै रहन्छ, तर तत्काल चाहिँ फेरि रेस्पोन्स गरेर होइन बनाउनु चाहिँ ठुलो कुरा हो।
रेस्क्यु चाहिँ एकदम ठुलो कुरो हो, यसलाई
हो हो, नत्र फेरि ए यो हुँदै गर्छ भन्यो भने त त्यसैले फेरि खोल्दै जान्छ।
खोल्दै लान्छ। अब हामी कहिले गलिँदैन रहेछ हेर्नु त।
हरेक दिनै श्रमदान भइरहेछ अहिले।
साम्पाङ सर चाहिँ आउनु भएको छैन?
हजुर ए मेयर साहब
साम्पाङ सर चाहिँ आउनु भएको छैन? हजुर।
छैन,
आउनु भएको छैन उहाँ चाहिँ अहिले? ए
उहाँले त निम्तो मात्र दिने हो, यहाँ ढुङ्गा पर्छ, हड्डी पर्छ कि मासु पर्छ थाहा हुँदैन।
ए कुनै दिन पनि आउनुहुन्न?
होइन आउनुहुन्छ, जस्तो अब आज त अफिसको टाइम हो, अफिस जानै पर्यो होइन, त्यस्तो हुन्छ। ए तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
ए हामी बेलबारी मोरङबाट।
हजुर।
आज गाडी बन्द रहेछ, त्यही पनि दुःख सुख अब भेटौँ हेरौँ भनेर आएको।
ए
अनि आउनु त पोहोर पनि आएको, तर पोहोरभन्दा जस प्रगति भएछ, खुसी लाग्यो।
हजुर, ए यो ठाउँमा पहिले पनि आउनु भएको थियो?
आएको आउन त जस सालमा एकचोटि आइन्छ, पोहोरभन्दा यसपालि धेरै प्रगति भएछ, खुसी लाग्यो।
कस हजुर हजुर
हाम्रो साम्पाङहरूको इज्जत राख्नुभयो, राईहरूको इज्जत राख्नुभयो, खुसी लाग्यो
हजुर हजुर है उहाँको भनेपछि कामहरू तपाईँलाई एकदमै मनपर्छ।
एकदमै।
यो त अनि कस्तो थियो पहिले, अहिले कस्तो भयो।
हजुर,
अब काम देख्दै राम्रो, त्यही माथि अब यस राईहरूको खुबी क्यापेसिटी राम्रै लाग्यो, देखियो देखियो।
गर्न सक्ने मान्छे छन् है भन्ने देखियो। पक्कै पनि। अन्त उहाँ बेलबारीबाट आउनुभएको रहेछ, मेयर साहबलाई भेट्न खोज्दै हुनुहुन्थ्यो, तर आज मेयर साहब अफिस टाइम भएको हुनाले अफिसमा हुनुहुन्छ। हजुर, ए ल, तपाईँहरू पनि ढुङ्गा बोक्ने, तर एक लर उहाँहरू बेलबारीबाट आउनुभएको रहेछ है।
यहाँ ढुङ्गा बोक्नु, ढुङ्गा बोक्नु। ए welcome welcome. यो भनेको यो श्रम भन्ने
ल नमस्कार हजुरलाई, ल पाहुनाज्यूलाई नमस्कार।
हजुर,
बेलबारीबाट आइदिनु भयो, सम्झिनु भयो हाम्रो श्रम अभियानलाई धन्यवाद।
खास चाहिँ केराबारी हो, तर हामी बेलबारी भएर आउनु पऱ्यो नि, त्यो भएर होइन।
तपाईँहरूको माया समर्थनले नै अब हाम्रो जुन एउटा विचार छ हकवादको, एउटा श्रम विचारको।
हामी मिडियामा हेरिरहन्छौँ कि त्यो भएर पनि हामीले कस्तो रहेछ के रहेछ भनेर
हाम्रो खास चाहिँ केराबारी पर्छ कि,
हजुर हजुर,
ए
यो तर लाल भित्ती मात्र पर्छ,
गाविस चाहिँ केराबारी हो, तर जब बेलबारी हाम्रो नजिक परेर खासै
ए
त्यो भएर बेलबारी।
हामी केराबारी 9बाट आएको।
ए खुसी लाग्यो, खुसी लाग्यो।
ए ल, मोरङै हो आखिर होइन?
हजुर मोरङ हो।
छिमेकी, हामी छिमेकी भनौँ न
ए हजुर,
तर हर्क साम्पाङ त मेरो जिल्लावासी नै हो नि त, फेरि खोटाङै हो नि त उहाँको पनि।
सबै हामी जुन होइन यस्तो। ए खोटाङ, हजुर हजुर। यो चाहिँ यस्तो हो, अब एउटा कुरा चाहिँ के भन्न चाह्यो भन्दा जस्तो यो चाहिँ अब कस्तो भने उहाँ आज यता हुन्न हर्क साम्पाङज्यू होइन, तर उहाँको अनुपस्थितिमा पनि धेरै ठाउँ सुरु भइसक्यो।
हाम्रो जिल्लावासी हो नि त। हजुर ठिक छ ठिक छ ठिक छ, एकदम ठिक, एकदम ठिक छ, एकदम ठिक छ,
जस्तो इलाममा सुरु भएको छ अहिले, झापातिर होइन, काठमाडौँमा पनि गर्छ अहिले। यो भनेको एउटा विचार हो क्या अब।
धेरै ठाउँ उदाहरणीय भइसक्यो क्या। अब जहीँ पनि हामी पनि उतातिर केराबारीतिर काम गर्छौँ कि अब हर्क साम्पाङको जस्तो बनाऊ, हर्क साम्पाङको जस्तो गरौँ भन्ने जस उदाहरण चाहिँ भइसक्यो।
हजुर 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 हो। यो चाहिँ कस्तो हो भने अब विशेष यसको मूल नारा चाहिँ 6 दिन चाहिँ आफ्नो लागि पेटको लागि भन्छ, एक दिन चाहिँ देशको लागि भनेर सोमबार चाहिँ शनिबार चाहिँ हामीले सकभर गरिरहेको छौँ।
एकदम एकदम राम्रो
त्यो बाहेक चाहिँ अरू दिन पनि अब जस्तो अहिले निकै विपदको बेला यहाँ क्षति हुँदैछ नि त बर्खाले, त्यति बेला चाहिँ जो जसले भ्याउँछ हामी गर्छौँ क्या।
ठिक छ।
त्यस्तै अब तपाईँहरूले पनि अब यहाँ त आउनुभयो होइन, माया गर्नुभयो, तर पनि सकभर चाहिँ त्यहाँ केराबारीमा पनि युवाहरूलाई प्रोत्साहन दिनु क्या, काम गर्नु।
अब हामी पनि आज
सुरुमा तपाईँ कम्ती हुनुहुन्छ, तपाईँले अभियान चलाउनु भयो भने नि सुरुमा 2-3 जना मात्रै होला त्यहाँ श्रमहरू, तर पछि जोड्दै गएपछि हप्तामा एक दिन, महिनामा एक दिन गर्दा पनि हुन्छ सुरुवातमा, तर राम्रो हुन्छ।
बन्दै गर्नु पऱ्यो, बनाउँदै गर्नु पऱ्यो, धेरै मिहिनेत
ल
किनभने नि अब यो भनेको हामीले पहिलादेखि
ल अब एकछिन ढुङ्गै बोक्ने तपाईँहरू पनि।
सघाउनु न, ल आउनुहोस्,
हामी चाहिँ ढुङ्गा बोक्नु होला।
ल ल, अब उहाँहरूले बेलबारी भन्नुभयो नि, केराबारी 9बाट आउनुभएको रहेछ, मोरङ नै हो उहाँको।
आउनुहोस्, आउनुहोस्, लाइनमा आउनुहोस्
र उहाँहरू पनि एकछिन भए पनि ढुङ्गा हामी बोक्छौँ, हामी थोरै भए पनि होइन पसिना बगाउँछौँ भनेर उहाँहरूले पनि यसरी सुरु गर्नुभएको छ।
दाइ। तल त्यहाँ ऊ हुन्छ
यता दिदीहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी त्यसरी त आसामबाटै आएको हो,
कहाँबाट भन्नुभयो? ए धरानबाट नै।
धरानबाटै आएको हो।
ल, उहाँहरू पनि धरानबाटै आउनुभएको रहेछ। सत्यजी, ल उहाँ
होइन, ज्यादा मेरो खुट्टामा प्रब्लम छ क्या।
त्यही त यता यता उभिनुहोस् न एकछिन यहाँनिर। ल उहाँहरू पनि एकछिन ढुङ्गा बोक्ने रहर गर्नुभयो, इच्छा गर्नुभयो। श्रमदान गर्न मन लागेरै आउनुभएको?
होइन, हेर्नु आएको, श्रमदान पनि गरौँ, यति सुनेको।
हजुर हजुर, ए ल हुन्छ, एकछिन उभिनुहोस् त्यहाँ। दर्शकहरू, यसरी धराने जनता जुटेर विकासको काम गरिराख्नु भएको छ। यो के युवा, के वृद्ध होइन, के महिला, के पुरुष, सबैजना जुटेर यसरी काम गरिराख्नु भएको छ। यता हाम्रो सत्यजी, अगाडि हाम्रो कुलदीप दाई, युवाहरू, यता सुमनजी पनि यसरी ढुङ्गा बोकिराख्नु भएको छ। यता हाम्रो दाईहरू यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, होइन त्यो त होइन, बम्फा को छ त यो, कहाँबाट कसरी ल्याउनु भयो?
यहीँ फुटाउँदा फुटाउँदा एकचोटि सिकल सेम सिकल
हजुर, ए हजुर, यो त उहिले हाम्रो पुर्खाहरूले चलाएको जस्तो छ त यो।
त्यही त नि, खुर्पा भन्छौँ हामीले, खुर्पा भन्छौँ यसलाई होइन।
हजुर, अँ ठ्याक्कै हाम्रो
तानेको ठक्कै काट्यो, ठक्कै काट्यो खुर्पा, यता पनि ठक्कै काट्यो।
हजुर
खुर्पा हो खुर्पा, कमायो भने यसले दिने हो नि, खुट्टा तान्नेहरूलाई यसले टङ्गै
हजुर, हजुर, अनि यो कहाँ भेट्नुभयो?
उता नि झार यता नि झार, यहाँ फुटाउँदै गरेको बेला।
ए हजुर, आज जस निकै राम्रो काम भइरहेको रहेछ यहाँनिर।
हजुर, अब प्रकृतिले गर्दाखेरि अब सबैलाई रोक्न सकिन्छ, प्रकृतिलाई रोक्न सकिँदैन।
हजुर
प्रकृतिले चाहिँ बौलाएर आएपछि कहाँ कहाँ हानिन्छ, के के बिग्रो गर्छ, कहाँ कहाँ हानिन्छ, ह्युमानिटीबाट केही छैन। अब यता चाहिँ चट्टान, अब चट्टान निस्कियो यता चाहिँ, तर यता त्यति डर छैन, यता हान्दैन, तर यता हान्छ।
हजुर हजुर,
अनि मैले चाहिँ यहाँ गोपाल सरलाई नै भनेको, भोकु चौतारीको गोपाल सरलाई, यहाँबाट चाहिँ अब जस्तै जे भए पनि बरु दुई चार पैसा जाओस् र फेरि अब पुगेन भने फेरि पैसा यसो आह्वान गरेर नि यहाँबाट चाहिँ आरसिटी वाला हालिदिनु र त्यतिसम्म चाहिँ उयो ढुङ्गाबाट त्यतिमा आरसिटी वाला हाल्यो भने चाहिँ हुन्छ होला जस्तो मलाई चाहिँ लागेको।
ए तपाईँको भनाइ चाहिँ यहाँबाट चाहिँ आरसिसी वाल यसरी उठाइदिनु पर्यो।
आरसी ल्याएर चाहिँ
त्यसो गऱ्यो भने आरा-धरान जोगिन्छ।
जोगिन्छ। यो गोर्खा चौतारी पनि यहाँबाट हान्ने भन्छ, यो आरा-धरान गोर्खा चौतारी त अब यो प्रकृतिसँग त लाग्दैन त मान्छे त, प्रकृतिले हरेक गरेर बिमा गरेर झर्छ।
हजुर। ओहो। आहा।
अनि अब यतिले के थाम्यो त, हामीले पुल मुनि त्यत्रो गऱ्यो, प्रकृतिले लगिहाल्यो एकैछिनमै। मैले चाहिँ भनेको यहाँबाट चाहिँ आरसिसी वाल त्यहाँबाट चट्टै यहाँबाट लायो भने चाहिँ रहने चाहिँ सम्भावना छ। तर यहाँबाट चाहिँ अब त्यति लाएर के गर्नु, त्यो ग्याप लोर्केर झरिरहेको छ, अनि यहाँबाट उता हान्थ्यो भने त अनि के गर्नु त्यतिखेर ला भनेर बितिसकेपछि मैले त्यो चाहिँ विचार छ।
हजुर हजुर। आहा, पक्कै पनि। तर जे जस्तो भए पनि हाम्रो त हरेक दिनै अहिले त श्रमदान भइरहेछ।
हजुर, श्रमदान हरेक दिन चलिरहेछ। अब यो बाढी पीडित खोला नालाले गर्दा पनि अब रातै दिन चलिरहेछ, गर्नु पनि पर्यो।
हजुर
अब चाँजो भत्किया छ, बिग्रिया छ, अब त्यो बिग्रिदिनु भएन।
हजुर
हामीले एउटा यो धरानको लागि गोटैमा उत्रेको मान्छे अब यस्तो बिग्रिया भत्किया झोल पहिरो देख्यो भने हामीले त टालटुल त गर्नु पर्यो, बनाउनु पर्यो।
हजुर हजुर। हो नि।
हो त्यही गर्नुको लागि र यो पनि अब आरसिसी वाल लाउनु पाएदेखि ढुक्क हुन्थ्यो। पोहोर पनि त्यो उतापट्टिको कलाकुम के के लाँदाखेरि साह्रै अलिक मन कस्तो कस्तो भएको थियो मेरो।
हजुर,
आफूले गरेको ठाउँ माया लाग्छ नि,
पक्कै पनि माया लाग्छ, माया लागेर नै हामीले यसरी काम
आफूले पसिना बगाएको ठाउँ माया लाग्छ, रुनु मनै लाग्छ। म त खोलाले यसरी लाग्यो भने त यहाँ चाहिँ आरसिसी वाल लाउनु पाएदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो थियो।
हजुर। हो हो, पक्कै पनि।
अब हेरौँ,
मुख्य कुरो फेरि बजेटमै कुरा आउँछ होइन?
बजेटकै कुरा आउँछ,
हो नि, पक्कै पनि हुन्छ।
के गर्नु र।
हाम्रो हिरामाया आमाले भन्नुभयो जस्तै यो ठाउँबाट चाहिँ यो जहाँ उहाँले सङ्केत गर्नुभएको यो चाहिँ ढुङ्गाबाट यता आरसिसी वाल लगाउन यहाँ जोड्न सकियो भने, यहाँ पनि आरसिसी छ पुरानो, यहाँ जोड्यो भने चाहिँ हामीले आरा-धरान जोगाउन सक्थ्यौँ। आरा-धरान मात्र होइन कि यहाँबाट यदि पछि हानेर यो त भनौँ न खोतलियो भने त गोर्खा चौतारीलाई पनि असर गर्न सक्छ। त्यसले गर्दाखेरि यसलाई जोगाउनु पर्छ, त्यसको लागि आरसिसी वालै लगाउन सके राम्रो हुन्थ्यो भन्ने उहाँको सुझाव अत्यन्तै राम्रो सुझाव छ दर्शक महानुभावहरू।
लता ज्यूहरू
त्यही त मैले आज नयाँ नयाँ अनुहारहरू देखिरहेको छु।
नयाँ भन्दा पनि अस्ति हामी गएको थियो नि 16मा गठन गरेको थियो नि, त्यस पुरानो हो तर
ए अँ सोह्रमा।
फर्स्टमा गरेको
हामीले नसमेटेको छैन।
ए
35-40 वर्ष नयाँ भनेको बयसीमा जन्मेको नयाँ
ए है, पुरानै तपाईँहरू, ल जेस पुरानै।
सबैभन्दा पुरानो कोका वानदेखि नै खाजा
ए ल, कोका वानदेखि नै हुनुहुँदो रहेछ उहाँहरू।
कोका वानमा खाजा लैरहेको सबै भए पनि गएकै थिएन।
हजुर
पछि जानुभएको
हो, जस तपाईँहरू भनेपछि अस्ति जुन टिम बन्यो नि त्यहाँ माथि 16मा, त्यही टिम होइन त, भर्खरै बन्नुभएको टिम।
होइन, हामी त चुनाव पक्वादेखि हो नि हामी त। तर म चाहिँ
भर्खरै बनाएको हामी त्यतिकै जान्थ्यौँ पहिला पनि।
हजुर हो ल।
यस्तो हो, अब रेगुलर नभए पनि होइन, एक शनिबार त्यसो हुन्छ।
हजुर
अब
रेगुलरी त होइन, अब कहिले कहिले जान्थ्यौँ बिहाको बेलामा।
हजुर, बिहाको बेलामा जानुहुन्थ्यो। हो
यस्तो हुन्छ नि त, अब जहिले पनि सकिँदैन नि त।
अह
अब घरको पनि यता पनि आउनु मनपर्छ।
हजुर। तर आजको श्रमदान चाहिँ कस्तो भयो तपाईँहरूको?
आफ्नो घरको पनि त श्रमदान गर्नु रमाइलो,
हजुर, रमाइलै हुन्छ होइन? पक्कै पनि।
रमाइलो छ है, रमाइलो। मेन हाम्रो सेवाको लिडर हुनुहुन्छ
हजुर।
उहाँलाई सोध्नु सबै।
ए उहाँलाई मतलब आजको
सबैलाई सोध्नु, अनि मलाई सोध्नु, अनि उसलाई सोध्नु, सबैलाई सोध्न भइहाल्छ।
होइन होइन,
को कसलाई सोध्नु मन लागेको सोध्नु। चलेर यसो थकान मारेको हल्का। अहिले थकान भन्दा पनि अब ढुङ्गा निकाल्नेहरूले अलिक ढिलो गर्यो, अनि हामी चाहिँ अब दिनेमा चाहिँ
दिनेमा आउनु। तपाईँ चाहिँ कति नम्बरबाट आउनुभएको अरे?
म त 16बाट।
सबै 16।
ल, 16को टोली हुनुहुन्छ उहाँहरू।
सबै 16।
अस्ति भर्खरै मात्रमा त्यहाँ एउटा टिम बनेको थियो धरान 16मा, र त्यही टिमबाट आउनुभएको रहेछ उहाँहरू। आज आरा-धरानको जोखिम न्यूनीकरण गर्नको लागि भइरहेको यो काम। दर्शक महानुभावहरू, यहाँ हजुरहरू चाहिँ कहाँबाट आउनुभएको? 14बाट, धरान 14बाट। 14बाट पनि आउनु भएको छ आज। यो यहाँ आज श्रमदान हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? स्ट्याटस देखेर? अहो ल, मेयर साहबको स्ट्याटस देखे पछाडि उहाँहरू आउनुभयो। तपाईँहरू चारैजना उतैबाट हो? अनि उहाँको स्ट्याटस देख्दाखेरि किन आउँ आउँ कसरी लाग्यो क्या त्यो, मतलब किन आउनु मन लाग्यो त?
होइन, अब केही श्रम गरौँ भनेर।
हजुर, श्रम गरौँ भनेर। अरू बेला पनि श्रमदानमा जानुहुन्छ तपाईँहरू?
होइन, फुर्सद भएको बेलामा, आज चाहिँ फुर्सद थियो।
हजुर, फुर्सद भएको बेला गइरहनुहुन्छ है।
यसो श्रमदान गर्दा चाहिँ के हुन्छ जस्तो लाग्छ त हजुरहरूलाई?
श्रमदान गर्दा धेरै हुन्छ नि, धेरै हुन्छ नि,
हजुर हजुर, मतलब
धेरै हुन्छ। अब के भन्नु त होइन,
देश विकासको यो बहिनीले भन्नुभयो नि त, देश विकास हुन्छ होइन? अरू अरू बहिनी?
देश विकास हुन्छ, राम्रो हुन्छ, धरानको नाम चल्छ, त्यही हो नि।
हजुर, है, पक्कै पनि, पक्कै पनि देश विकास।
हजुर, सबैले श्रमदान गर्नुपर्छ।
हजुर, सबैले श्रमदान गर्नु पर्यो। धरानको नाम चल्छ, श्रमदाताहरूको सहर, श्रमदान गर्ने सहर भनेर अहिले चर्चामा छ धरान होइन?
हजुर हजुर,
अर्को कुरो यसरी विभिन्न भनौँ न वडाको मानिसहरूको बिचमा भेटघाट, आत्मीयता पनि बढ्छ होइन?
बढ्छ, हजुर, चिनजान छ
एकदम हो, पक्कै पनि। अब त्यो बजेटै पर्खिराख्नुपर्छ भन्ने छैन रहेछ होइन?
छैन। हजुर, सबैजना श्रम गरे राम्रो सबैको लागि।
हो, श्रम गरे सबैको लागि राम्रो। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। उहाँहरू वार्ड नम्बर 14बाट आउनुभएको रहेछ। हाम्रो यता ल बाजे, अहिले एकछिन फुर्सद भयो तपाईँलाई?
हजुर,
ल, तपाईँ चाहिँ श्रमदानमा किन आउनुहुन्छ त बाजेले भनिदिनुहोस् त अब फेरि एकचोटि।
म किन आउँछु भने म श्रमदाता हुँ।
हजुर,
हेर्दिनँ कसैको आश, बन्दिनँ जिउँदो लास।
हजुर,
श्रमले बनाउँछु परिवेश, बनाउँछु श्रमले आफ्नो देश भनेर देशभक्तको लागि जति सक्छ गर्ने।
हजुर,
म आज मगरकोट गएको थिएँ, उहाँहरू हेर्न यहाँ फर्केर आएँ।
ए त्यही त, तपाईँ बगरकोट पुगेर फर्किनु भयो आज
पुग्छ है उतै भ्याए बुढो मान्छेले।
होइन? आज पनि के?
ए उहाँ पुगेर
आज
ए, उता श्रमदान छ भनेर पुगेर फर्किनु भएछ
फर्केँ म त हिजो गएँ, म पनि
उता 5मा।
पाँचमा
हजुर, ल, हाम्रो हेरौँ त 88 वर्षको बाजे देख्दा तपाईँलाई कस्तो लाग्छ के?
एकदम उहाँ हेर्दा हौसला पो लाग्छ। म त धेरै पुग्छु, 63 पुग्दैछु। उहाँ हेरेर मेरो जोस बढ्छ क्या, कति मजा जोस आउँछ।
हुन्छ, हजुर
हामी सँगै थेरापी पनि गर्छौँ अनि अघि पछि हिँड्छौँ हामी।
हजुर हजुर,
बुढामा चाहिँ अब एक नम्बरमा बस्छन्, एक नम्बरमा होइन, म 11मा 13मा।
13, उहाँ 13मा हो। हजुर
अनि उहाँको जोस हेरेर म पनि गर्छु, साह्रै मजा आउँछ क्या।
हजुर, हो, एकदमै उहाँलाई त सम्मान गर्नुपर्ने मान्छे।
त्यस कारणले
होइन, म काम गर्छु,
सामान हजुर।
हजुर,
बसिरहनु भन्छ, बस्नु भए त घरमा बसिहाल्छु नि। काम गर्न आएको यो जति सक्छ यो मलाई यहाँ पक्रिनु जस्तो कति डर रहेछ।
हो। बाजे, अरे अनि साँच्ची होइन नि, झन्डै कराकुक पार्नु भयो त। हेर्नु त अब, ल हेर्नुहोस्।
सेराजेनमा गएर बलियो भएको, उहाँले गर्दा म पनि बलियो भइसकेँ।
ए तेरिको बाजेले त मलाई झन्डै कक्राउनु भयो।
ए यो आउने हेर्ने गयो मेरो
हेर्नु न, 88 वर्षको बाजे अनि कस्तो बल छ। हजुर, 88
एकछिन छोरा है म
कति भिटामिन पनि खान्छ बुढो मान्छेले,
वर्ष। ल हेर्नुहोस् त, अनि त्यहाँ ढुङ्गा।
एकछिन गर्नेहरू बहिनीहरू यहाँ कुराहरू कसो यहाँ?
दाजु हजुर चाहिँ कहाँबाट आउनुभयो?
कसले मार्छ?
कहाँबाट आउनुभयो हजुर?
म
हजुर
लक्ष्मी 16बाट। हजुर हजुर,
धरान 16। ए, आज यहाँ यसो श्रमदान गर्न आउनुभएको?
होइन, यहाँ पो हुँदैछ माथि आराधनामा,
तर म पाए बसी बहिनीहरू चाहिँ यतै बसेर गर्दैछ हजुर।
हजुर, ए
आराधनामा है।
उहाँ र म त्यही ठाउँ रहेछ पारमा,
हजुर,
त्यो आराधनामा हुँदैछ।
अनि यसो परिचय भएर बोल्दै बसिरहेको छु।
अरू बेला पनि आउनुहुन्थ्यो कि आज मात्रै आउनुभएको यहाँ?
खै हिजो म गाना मान्यो न
म आज मात्रै हो।
ए, कस्तो लाग्यो यो हेर्दाखेरि?
एकदम ठिक छ हजुर,
हजुर, ठिक छ, काम गरेको ठिक छ यो।
एकदम।
हजुरको शुभ नाम?
मेरो जयप्रसाद राई।
ए आज यहाँ चल्दैछ मेरो यो आराधनामा काम चल्दैछ।
जयप्रसाद राई। ओहो, ल, पहिलोचोटि आउनु भएको रहेछ उहाँ होइन?
भोलि कता हुन्छ फेरि भन्नु होला।
ल हेर्नुहोस्, हाम्रो काजिमान बा 88 वर्षको सबैभन्दा ज्येष्ठ श्रमदाता, तर युवा जत्तिकै जोस छ उहाँ, युवा जोस छ। ल हेर्नुहोस्, उहाँलाई आराम गर्नुहोस् भन्यो भने त कराउनु पो हुन्छ हामीलाई उल्टै। ल हेर,
यस्तोलाई त हेराइदिन्छ भनेर
ल हेर्नुहोस् हाम्रो होइन, यस्तो जोस छ, यस्तो जोस छ उहाँमा।
ढुङ्गा सकेछ।
ल यहाँ श्रमदाताहरूलाई अहिले एकछिन आराम गर्नुभएको थियो, ढुङ्गा यता चाहियो ग्याबिङमा, र फेरि उहाँहरू अब ढुङ्गा सङ्कलन गर्न जाँदै हुनुहुन्छ। दिदीहरू चाहिँ कहाँबाट आउनुभयो?
चल्दैछ भन्नुपर्छ।
धरान 2 बाट आएको भाइ।
धरान 2,
हजुर, भानुचौक।
ए तपाईँ 7बाट।
हजुर,
उहाँहरू त सधैँ म देखि नै रहन्छु होइन।
आज आइराख्नुहुन्छ होइन?
हामी पनि प्रायः जस्तो आउँछौँ। हजुर
जस यहाँनिर आएर धरान जोगाउनको लागि धमाधम काम भइरहेको रहेछ होइन?
हजुर हजुर भइरहेछ।
यो के तपाईँहरू चाहिँ जस्तो श्रमदानमा आउँदाखेरि होइन के कुराले चाहिँ जानुपर्छ भन्ने लाग्छ कि त्यो के कुराले तपाईँहरूलाई प्रेरित गर्छ?
हजुर अब आफ्नो ठाउँ बनाउनलाई होइन जानुपर्छ जस्तो लाग्छ।
हजुर
हाम्रो आफ्नै हो नि त धरान होइन, अनि त्यसैले जानुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
घरमा बस्नै मन पर्दैन होइन, शनिबार भएपछि होइन अब कहिले श्रमदान हुन्छ भनेर कुदिहाल्छौँ हामी।
हजुर हजुर
अहिले पनि थाहै थिएन बिहानै, अनि त्यहाँदेखि भान्जाले फोन गर्नु भएर अहिले कहिले
हो हजुर ए ल होइन, आफ्नो ठाउँ बनाउनको लागि चाहिँ
बनाउनुको लागि चाहिँ हामी चाहिँ एक हुनु मनपर्छ, त्यही हो।
पक्कै पनि यो ऊर्जा यो उत्साहको साथ आउनु भएको छ। यता 7 नम्बर वडाबाट आउनु भएको छ दिदी होइन?
हजुर
तपाईँ पनि किन आउनुहुन्छ भन्नु त ल श्रमदानमा?
अब यसो रमाइलो हुन्छ कि यसो ढुङ्गाहरू उचालेर यसो अलिक एक्सर्साइज हुन्छ कि आएको नि।
पक्कै पनि त्यस्तो भइ नै रहेछ होइन?
होइन, त्यसरी भइहाल्छ आएको।
ए दोस्रो पटक हो यो?
होइन, तेस्रो पटक
ए तेस्रो पटक हो ल हजुर ल उहाँ हो नि घरमा बसिराख्नुभन्दा होइन, होइन त दिदी?
घरमा बसेर भन्दा बरु हो नि।
आयो हामी त शनिबार नआएर कस्तो क्युरियोसिटी भएको थियो नि, शनिबार आउनु नपाएर होइन।
हजुर अह हजुर
अन्त भएर आज चाहिँ एकदम बिहान मेसेज पाएर पनि तत्कालै खानासाना होइन, खानासाना बनाइवरिकन खाएर घरको काम सकेर होइन, अन्त ढुङ्गा पनि आइहाल्यो होइन,
हजुर अह हजुर हो हजुर हजुर पक्कै पनि
आइ पनि हाल्ने लिई पनि हाल्ने, बोल्दै पनि गर्ने, अनि एकदम छिटो हो त्यो घरको काम सकेर पनि आयौँ होइन। यति गर्नु पायौँ कति आफूलाई आफूलाई एकदम ढुक्क लाग्यो क्या, गर्व लाग्छ क्या, यति गर्नु पायो भने पनि धेरै लाग्छ,
हो नि हजुर हो पक्कै पनि त्यही त एकदमै। ल हेर्नुहोस्, तपाईँहरूलाई के भन्दै हुन्थ्यो अघि होइन श्रमदानमा आउँदाखेरि के हुन्छ?
गर्व लाग्छ रे।
एक्सर्साइज, खुसी, रमाइलो इन्टरटेनमेन्ट सबै कुरा होइन, घरमा बसेर विकास पनि हुने, हाम्रो मेयर साहबलाई हौसला पनि हुने, सबै थोक हुने।
हजुर हजुर विकास पनि हुने भयो। हजुर
विकास चाहिँ गर्नु आएको
मुख्य कुरो विकास होइन त, विकासको लागि अब आफ्नो ठाउँ आफै बनाऊ भन्ने नारा होइन?
बनाउनु परेन त, श्रम होइन, श्रम आउनु पर्यो।
हो नि हो नि। अब सधैँ नेताहरूले मात्रै बनाइदिन्छ भनेर आशा नहुने भयो।
नेताहरूको त आशै छैन नि।
हजुर नेताहरूको आशा छैन पक्कै पनि। र यसरी धेरैजनाको अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ पछिल्लो समयमा। पक्कै पनि आफ्नो ठाउँ चाहिँ अब हामी आफैले बनाउनुपर्छ, श्रमदान आफैले गर्नुपर्छ भन्ने जुन एउटा मेसेज सन्देश दिएर श्रमदान धरान भइरहेको छ। आफ्नो ठाउँ आफै बनाउनुपर्छ है। विकास अब सरकारको मात्रै मुख ताकेर हुँदैन, सरकारको मुख ताकेर हुँदैन, हामी आफैले बजेटको मात्रै मुख ताकेर हुँदैन, आफैले गर्नुपर्छ, श्रमदान गरेर गर्नुपर्छ भन्ने मेसेज धरान।
श्रम गर्दैछु, एकदम रहर लाग्छ हजुर,
हजुर अह पक्कै पनि
रमाइलो लाग्छ होइन,
बडा मजा, रमाइलो मजा आउँछ।
हजुर रमाइलो पनि हुन्छ।
फिजिकल फिटनेस पनि, देश पनि
हजुर
रोग पनि
बन्ने, सबै चिनाजाना हुने, कति रमाइलो हुनेछ नि।
हजुर हजुर हो पक्कै पनि।
हराइसक्यो,
सुगर प्रेसरहरू पनि हराइसक्यो नि दिदी?
हराइसक्यो
हजुर
यहाँ त आउँदैन सुगर बिमार निको भयो हजुर।
हराइसक्यो हाम्रो चाहिँ
मेरो पनि पुगिसकेको थियो, मेरो त जिरोमा पुग्नु आँटेछ सुगर त।
ए अन्त हो ल हो
हजुर ल, जिरोमा पुगिसक्यो मेरो सुगर हो। मेरो झन्डै बढेको थियो कि यहाँ पसिना गएको त गइसकेछ।
हजुर हो
गइसकेछ।
डाक्टर जाँच गरेर त एकदम है अब
भुँडी पनि अलिक घटेको छैन फुपाजु,
अन्त
के गर्यो भनेको त श्रमदान गर्दाखेरि पसिना बग्यो, त्यहाँबाट पनि मेरो त घटेछ भने कि मैले
हजुर
भुँडी पनि अलिक घट्यो होइन फुपाजु?
अलिक बस्छु त बिग्रियो नि बस्छ त।
हजुर पक्कै पनि
तर थेरापी पनि गर्छु, श्रम पनि गर्छु, श्रमदान पनि गर्छु म।
हजुर हो
यो दुईवटा चिजले त मेरो वर्ष त गएको छ।
पक्कै पनि श्रमदानको फाइदा उहाँले बताउँदै हुनुहुन्थ्यो। आफ्नो सुगर पनि कम हुन्छ, पक्कै पनि स्वास्थ्यलाई धेरै राम्रो हुन्छ। त्यही भएर धेरैजना श्रमदानमा आइराख्नु पनि भएको छ र उहाँहरूलाई व्यक्तिगत रूपमा स्वास्थ्य लाभ पनि भइ नै रहेको छ। दर्शक महानुभावहरू, यो श्रमदाताहरूको लहर लस्कर छ यहाँ। उमेरको छेकबार छैन, युवा युवती होइन, महिला, वृद्ध, ज्येष्ठ नागरिकहरू सबैजना यसरी यो लहरमा उभिएर काम गरिराख्नु भएको छ। यो चाहिँ सर्दु खोला, निशाने खोला यहाँ अलिकति मासतिर पर्छ। निशाने ट्याङ्की हाम्रो यहाँ यो साइडमा छ। यो चाहिँ सर्दु खर्दो र निशाने बगेर आएको। अब यहाँदेखि चाहिँ सर्दुको रूपमै सर्दु मात्रै भनिन्छ। यो निशाने हो यो मासतिरको। यहाँ निशाने खोला यसरी माथिबाट आएको छ। सानो त्यहाँ राजेश दाईले ढुङ्गा निकाल्दै हुनुहुन्छ, त्यहाँ पर दाईले ढुङ्गा फुटाउँदै हुनुहुन्छ। यता हाम्रो दिदीहरू हुनुहुन्छ यहाँनिर। र यहाँबाट नि यसरी त्यो फुटाएको ढुङ्गालाई यो नहरबाट पास गरेर कमिलाको ताती जस्तो भएर चाहिँ आएको छ।
यो मलाई भाइरल बनाइदिनु र उनीहरूले भन्दैछ।
के कुरामा दाजु?
होइन, युट्युबमा के अरे नभएदेखि हामीले आर्थिक सहयोग कहाँदेखि आउँछ नानी हो होइन भनेर मैले भन्दैछु कि तपाईँलाई भाइरल बनाइदिन्छ त्यहाँदेखि झन् धेरै आउँछ भनेर।
हजुर हो, ए हो नि, ए होइन दाइ त आफै भाइरल म्यानै हो होइन, दाइ आफै भाइरल हुनुहुन्छ, हामीले बनाइराख्नुपर्छ र दाइ।
म कहाँ भाइरल
धेरै काम गरेर भाइरल हुनुभएको।
एउटा डल्लै दाइले चाहिँ अस्ति अब कोकाको बेलामा डल्लै सुपर पनि दिनुभएको दाइले, अनि त्यतिखेर भाइरल दाइ होइन।
भाइरल
सबले चिन्छ अङ्कललाई।
ल हेर्नुहोस्, हाम्रो बहिनीहरू पनि हुनुहुन्छ यो उमेरमा।
हो, यसरी बुझ्नुपर्छ। यो हाम्रो लागि गरेको धरानको लागि भनेर उनीहरूले आफै भन्दैछ क्या।
ए
मैले पनि भन्दैछु मेयरको लागि गरेको र हामीले आफ्नै लागि हो।
त्यही त हो नि।
अब मैले यसरी पनि सम्झाएँ, तिमीहरूलाई बाटोमा भेटेको भए पहिले कुन चाहिँ झोलेको छोरीहरू रहेछ नक्कल पारेर हिँड्छ भन्थ्यौ, मलाई कुन चाहिँ पार्टीको झोले बुढो रहेछ भन्थ्यो होला उनीहरूले होइन। अहिले हामी सबै श्रमदाता, सबै एकनासमा, अब यिनीहरू त छोरीहरूभन्दा मसिनहरू हो त होइन, अनि सबै एकनासमा श्रमदाता हो।
श्रमदाता भइसक्नुभयो, त्यही त। अनि हो नि, त्यही त। उहाँ 88 वर्षको हाम्रो काजिमान बादेखि लिएर बहिनीहरू कति वर्ष?
त्यही त नि 15-16 को होला।
15-16। अनि हेर्नु त होइन, हाम्रो अब हजुरबुवा पुस्तादेखि लिएर नाति नातिना पुस्ता, अनि ल
अनि नाति नातिनीसम्म 3 पुस्ता छ यहाँ। अनि यो सबै हामी श्रमदाता, कोही पनि ठुलो पनि छैन सानो पनि छैन होइन।
सबै श्रमदाता हो। हो, पक्कै पनि भेदभाव पनि छैन दाइ होइन,
यसरी हामी जोडिएको छौँ भनेर सम्झाउँदैछु क्या।
पक्कै पनि हो नि। श्रमदानको यही त हो एउटा विशेषता भनेको होइन।
यही हो।
कुनै न यहाँनिर राजनीतिक रूपमा विभेद छ, न सामाजिक रूपमा अथवा भनौँ न लैङ्गिक रूपमा विभेद छ।
ठुलो नगरौँ न, बुढाले।
सबै यहाँ आइसके पछाडि समान, सबैजना श्रमदाता, सबैजना विकास प्रेमी श्रमदाताहरूको रूपमा परिचित भएर अथवा त्यो परिचयमा यहाँ एक लहरमा उभिएर काम गर्नुपर्छ। समानता छ, कोही कसैमा प्रति भेदभाव छैन दर्शक महानुभावहरू, र सबैजना श्रमदाताकै रूपमा हुनुहुन्छ यहाँ। यसरी आरा-धरानलाई जोगाउनको लागि काम भइरहेको छ र काम करिब करिब सकिन लागेको अवस्था छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँ यसरी काम भइरहेको छ यहाँनिर।